ल आयो आयो खोला आयो, पौडी खेल्ने पौडी खेल्ने खोला आयो। ल आज चाहिँ हामी तिनजना ओकुतामातिर स्विमिङ गर्न जानु लाग्यो। ल आजको तिनजनाको लाइनअप जिक्सर 250R, R25 अनि 6R। ल यहाँबाट ओकुतामातिर जानु लाग्यो आज स्विमिङ गर्न। सो यहाँबाट अब कति टाइम देखाएको छ? ओ 2 घन्टा देखाएको छ यार। ए अब यहाँबाट तेल सेल हालेर 2 घन्टा रन्काएर गएर मजाले दिनभरि 3 दाजुभाइ सर्लक्क स्विमिङ गरिन्छ। वेट, तेल सेल पनि फुल हाल्यो, रन्किँदै गइन्छ 2 घन्टा। तलको बाटो गइन्छ हामी, बबाल स्विमिङ गर्नुपर्छ। त्यो ठाउँमा चाहिँ अब फर्स्ट टाइम जान लागेको हो। सो टिकटकतिर भिडियोतिर लास्टै पुरै भिडियो देखेको थिएँ क्या, लास्टै लोभ लाग्दो ठाउँ छ क्या त्यो ठाउँ स्विमिङ गर्नलाई। नेचुरल ब्युटी भएको डाँडा काँडा ओकुतामा त जहिले गइरहेको हो। त्यो खोला साइड चाहिँ फर्स्ट टाइम जानु लाग्यो हामी। तलको बाटो बिस्तारै गइन्छ अब 2 घन्टाको बाटो। सिटी एरियाको तलको बाटो हेऱ्यो भने चाहिँ लास्ट झ्याउ भनेको यही हो कि, सिग्नल कुरेको कुरै कुरेको कुरै गर्मीमा चट अनि यो पुरै हिट भएर आम्मामामा अस्ट्रिङ रेसिङ हेट। खोइ त गोप्रो हालेनौ आज? गोप्रो हालेनौ? भिडियो बनाउनु छोडिदिएको तिमीले? सही हो सही। ल हामी चाहिँ अब बिस्तारै ओकुतामाको एरिया आयो। अब यता कन्भिनियम एकछिन राखेर चिसो किनेर लान्छु होइन। 1.5 घन्टा जस्तो भइसक्यो, 1.5 घन्टा बढी भइसक्यो हामी यहाँबाट हिँडेको पनि। एकछिन थकाइ पनि मारिन्छ होला। खोइ भाइले कहाँ रोक्छ अब? अगाडि कन्भिनियम रोक्छु भन्छ के अरे, कहाँ हो? बवाल कराउने कि बाबा टेँ गरेर भाइब्रेसनको लागि काम गर्ने भनेर झन् के के गर्दा लोड भएन भने त्यो हल्लिन्छ नि त भाइब्रेसनको त्यो स्प्रिङ जस्तो त्यो हुँदो रहेछ क्या, लेभल बाँड्नु पर्ने रहेछ। त्यो त केही पनि लेखेको थिएन। एनिवे राइडको फोन गर्दै जाउँ। सही छ, हाम्रो केटाहरूले पनि खतरा बजाउँछ। अब यहाँको 7-Eleven कन्भिनियन्समा रोक्नेछौँ हामी एकछिन चिसो चाहिँ किनेर अनि ट्याक्क एकछिन यहाँ रेस्ट गरेर कफी सफी खाएर फेरि निस्किनेछौँ। साइड लाइट बलाउँ। ओए खतरा बाइक छ त कुन चाहिँ यार। ल खतरा रन्क्यो, बब्ली बब्ली बाटो आयो। What त्यो पिकअप लिन्छ। आहा क्या नेचुरल ब्युटी छ, सही हो। कस्तो मजा आउँछ कि फेरि बाटोमा रन्काउनलाई। सही। यहाँ छ क्या हो फ्री पार्किङ, दामी दामी। यहाँ रोकिदिनु त केटा हो। यहाँ के लेखेको छ? केही छैन, फ्री पार्किङ होला नि। अँ ल है त स्विमिङ खेल्ने ठाउँतिर झर्दैछौँ। यहाँ ड्याम रहेछ, ड्यामबाट हिँड्दै हिँड्दै सानो ड्याम रहेछ, तल रहेछ खेल्ने ठाउँहरू चाहिँ। अब गर्मी सिजन अब झ्याक्क स्विमिङ हानिदिन्छ होइन। यहाँ पनि मान्छेहरू पनि टन्नै आयो।
जस्तो लाग्यो कि मान्छेहरू यताबाट माथि माथि हिँडिरहेको।
यो त्यो खोइ त पुलै छैन त नि, यहाँ एउटा पुल थियो त नि, तल हो के होइन र?
अलि तल।
यताबाट हिँड्दै जानु रहेछ। यहाँनिर लेखा होला नि, हेर त केटा। छैन तल नै होला। बाटो पार्किङ ड्यामबाट आएको पानी यहाँ रहेछ, ऊ त्यहाँबाट। सही छ त यार।
ड्यामबाट पानी नै राखेको धेरै उताबाट त।
अँ
एउटा माछा त्यहाँ आउँदैछ, त्यहाँ सिधा हिँडेर।
माछा अँ यार
फेरि सानो रहेछ।
सानो।
सानो र यता हेर न तलको।
ल पहिला चाहिँ हाम्रो यहाँ जङ्गलमा हिँडेको छ, चट्ट लाएर अगाडि केटाहरू हिँड्दैछ। ल कस्तो मजाले हिँड्नलाई जङ्गल यात्रा गर्ने मान्छे टन्नै छ र आज। यस्तो छ रुखहरू, खतरनाक रुख, हाइकिङ गर्ने मान्छेहरू। यति हिँड्दै स्याहाँ स्याहाँ होला जस्तो पो छ। ल अब रमाइलो गर्नुपर्छ गएर। च्याप्प लाएर। ल आयो आयो खोला आयो, पौडी खेल्ने पौडी खेल्ने खोला आयो। गहिरो छ है, सही गहिरो त झन् मजा आउँछ नि यार। ल आजको स्विमिङ गर्ने ठाउँ चाहिँ हामी आएको यही हो। ल कहाँ पुल खै, त्यहाँ त्यो कहाँ अड्केर बसेको, गहिरो छ त यार। ओ स्विमिङ नगरेको पनि धेरै वर्ष हुन लागिसक्यो, बिर्सेको छैन नि। नेपालमा त कस्तो जम हाम्रो है, झ्याम झ्याम खेलिन्थ्यो। ल ओ आयो है, के हेर्न सक्नुहुन्छ तल अब कहाँनिर छ स्विमिङ गर्ने ठाउँ चाहिँ, सही छ त यार। ल यार बब्बाल गएर हेर्दै पौडी खेलिन्छ अब यहाँ। वाइल्ड छ त यार, मान्छे त यार स्विमिङ गर्न। अनि माथि के हो, कताबाट खेल्ने हो? पहिला एक ठाउँ जाउँ न यसो, पहिला यो गरौँ।
दाइलाई है।
सही छ यार। ल डाइभ साइभ हानेर पुरै स्विमिङ खेल्न पनि छ, मान्छेहरू पनि छ यार। सही छ त, सही हो सही हो।
चप्पल सप्पल ल्याएको भए सही हुन्थ्यो कि तलतिर खुट्टा सुट्टामा फेरि बिग्रेर।
ल आज हामी चाहिँ यहाँ पौडी खेलेको स्विमिङ खेलेको जग्गा है। यस्तो ठ्याक्कै नेपालको भाइब आउने यस्तो दामी छ। टोकियोबाट नजिकै रहेको ओकुतामा इनफ नयाँ यो। अब यहाँबाट हामी चट्ट हुन्छ, मान्छेहरू अझै आउँदैछ। अघिसम्म घाम लागेको थिएन, अहिले घाम लाग्न थाल्यो। ल यही ठाउँ मान्छेहरू आउँदैछ अझ टन्नै। ए यता जापानिज विदेशीहरू पनि टन्नै छ, सही रहेछ। धेरै समयपछि नेपालकै भाइब्स आयो नयाँ। ल सक्नुहुन्छ है, बाबा हुन्छ सही हो सही सही। ल अब हामी फर्क्यौँ बिस्तारै। आजको राइड पनि अनि स्विमिङ पनि बबाल भयो। ल हामी तिनजना कस्तो भयो आजको राइड अनि स्विमिङ?
बब्बाल छ यार।
बबाल ठाउँ बबाल छ नि त, रमाइलो छ नि त नि।
बबाल छ है ठाउँ।
सही छ, मान्छेहरू अझै आउँदैछ यार।
ठाउँ कहाँ हो भने चाहिँ ओकुतामा।
ओकुतामा टोकियोबाट नजिक छ है, टोकियो चिबा साइतामा यो कामको केटाकेटीहरूलाई चाहिँ सही छ यो ठाउँ आउनुलाई। चट्ट जङ्गलको यात्रा गर्दै बबाल रमाइलो भयो आज। जापानको यत्रो वर्षमा म 3 चोटि चाहिँ नआएँ यार खोलामा यार, यस्तो पुरै नेपाल यस्तो खोलामा। ल बाटोहरू पनि यस्तो छ कि हो हो, डाँडा काँडा। घाम अहिले पो टल्क्यो थियो यार, त्यसको आवाज है। अघिसम्म खेल्दाखेरि छैन, यहाँ बाटो बन्द रहेछ। ए मान्छे भइहाल्छ होला।
फर्स्टमा रिजर्भ गऱ्यो भने त यहाँ पाउँछ नि हामीले।
अलि बिहानै आउनुपर्छ क्या है। सही छ। आउँछ।
उ यहाँ ड्राइभर त त्यता छ फेरि, यता हान्नु मिल्छ कि हेर।
टक्क अब स्विमिङबाट निस्किएर चाहिँ अब एक ट्याक माथितिर चाहिँ लेकतिर चाहिँ अझै एक राइट राइट मतलब फन्न घुमेर निस्किनेछौँ। अनि भिडियो सिडियो खिच्नेछौँ। इन्स्टा पनि सेट गऱ्यौँ होइन। सही हो। सही हो, सही हो। ओए ओए अब लेक आइपुग्न थाल्यो है। गाडीले डिस्टर्ब गर्यो एकछिन, नत्र बबाल रन्काउँदै गइन्थ्यो। यस्तो हेर्न सक्छ डाँडा काँडा, जहिले आए पनि रमाइलो लाग्छ क्या ठाउँ चाहिँ यार। ओ पब्लिक कर्नरिङ, ओहो सही सही हो, सही छ क्या। जतिचोटि आयो भने रमाइलो लाग्छ क्या। भाइले खतरा गर्ने हान्छ क्या यस्तो मजाले सारा। ओए बाइकको साउन्ड हेर न, बाइकको साउन्ड क्या मिठो आउँछ क्या। केटाहरूले 250 भयो भने बाबा रन्काउँछ यार, भेट्दैन यार माला। वेट सिधामा भेट्न खोज्छ फेरि कर्नरिङमा केटाहरू कस्तो रन्काउँछ यार। अम्बो हेर न अगाडि गाडी गइदियो फेरि त्यसको आवाज सेट। ओए सही सही। ओए कहाँ गयो? सही सही। यो खेची फेरि बाटो नै दिएन यार। हाम्रो केटाहरूको रन्काउन पाएन, साइड दिन्छ कि। यस्तो मिठो बाटो थियो यार। गयो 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 गयो, सिधा बाटोमा जानुपर्छ हामी नि। आजको राइड बब्बाल भयो, 2-3 राउन्ड पनि हान्यो यतातिर। कर्नरिङ सर्निङ हल्का प्र्याक्टिस फन राइडको। हामी त्यस्तो सेफ्टीमा आएको छ नि, त्यो हल्का मात्रै गऱ्यो। अब फर्किन लाग्यो यहाँबाट बिस्तारै, अनि खाजा खाएर छुट्टिन्छौँ। केटाहरूसँग बबाल रमाइलो भयो आज।
सही भयो, पौडी खेल्न आएको माथि आउनु पनि हानियो। ए केटाहरू खतरा, ए खतरा बताउँछ अब केटाहरूले फेरि। ओहो गयो, सही रमाइलो भयो क्या। उतामा आउँदा चाहिँ सही मजा आउँछ क्या फेरि यार, जतिचोटि आयो नि रमाइलो हुन्छ है।
खाँदै गऱ्यो।
ल हाम्रो अब म्याक खाइन्छ, अब यहाँ लास्ट राइडको अन्तिम अन्तिम समय छ होइन। ल म्याक खाएर अनि ट्याक्क घर गएर आनन्दले सुतिन्छ है त।
रुन्दा दुरुन्दा नभेटेर बल्ल बल्ल म्याच सुत्नु भयो।
ल हाम्रो लास्टको खाजा म्याक। सो आजको राइडको फन भयो। यता अर्को यता अर्को राइडर छ म्याक, यता त किन।
घाममा अनुहार आउनु राइडरहरूको खाजा।